मेरो एक्सपेक्टेसन अनुसार लगभग लगभग अरू 2 महिना साइडवेज एक्सन्सहरू गर्छ बजारले जस्तो देखाइराखेको छ टेक्निकल प्यारामिटरबाट हेर्दाखेरि।
भनिसक्नु।
अब मार्केटले राम्रै तरिकाले सेकुलर बुल क्रिएट गर्न खोज्ने हो भने चाहिँ अब इमिडिएट अहिले बनाएको जुन 2920को हाईलाई हो त्यसलाई ब्रेक गर्नु पर्यो। त्यो ब्रेक नगर्दासम्म there is a chances कि साइडवेज एक्सन्सहरू स्लाइटली तपाईँको तल तलको लेभलमा नै साइडवेजहरू गर्ने लगभग 2 महिनासम्ममा त्यो सम्भावना चाहिँ बढेर गएको छ।
सो त्यसमै थप एड गर्दाखेरि चाहिँ हाइड्रो तल ब्याङ्क माथि भरस पनि साइडवेज हुन सक्ने चान्सेस कतिको छ सर?
हाइड्रोले चाहिँ एउटा र्याली चाहिँ कम्प्लिट गर्यो सिग्निफिकेन्टली नै। अब तपाईँको अल टाइम हाई लगाएर नै ब्याक टु ब्याक पहिला पनि तोडेको थियो, अहिले पनि तोडेर फेरि मासतिरबाट खसिराखेको छ। अब हाइड्रोको एन्टायर जुन चाहिँ स्पेसिफिकल्ली यसपालिको जुन पुरा एउटा र्याली क्रिएट गरिसकेपछि अब एउटा रिट्रेसमेन्टको पालो हो, होइन? त्यही बुलकै कन्टिन्युएसनमा रिट्रेसमेन्ट। अब सरसर्ती तपाईँले हेर्नुभयो भने एक्ज्याक्टली लो पोइन्टहरू के थियो त्यो हेर्नुपर्छ। भनौँ न यही 2022को लो होला सायद, हाइड्रोमा 22को हो कि 23को लो चाहिँ छ। 2023को लोबाट चाहिँ हामीले हेऱ्यौँ भने एन्टायर र्यालीलाई चाहिँ रिट्रेसमेन्ट लगाएर हेर्नुहोस्, मोटामोटी 50% रिट्रेसमेन्ट चाहिँ गर्न सक्ने सम्भावना देखिन्छ। भने अब ब्याङ्किङ पनि एक्जिट दिन चाहिँ राम्रो मासतिर बढेको थियो, तर मासतिरपट्टिको लेभलमा चाहिँ फेरि सेलिङ प्रेसर्सहरू आयो, उसले कन्टिन्युएसन दिन चाहिँ सकिएको छैन। भनेपछि ब्याङ्किङको पनि अहिले तुरुन्तै अपसाइड कन्टिन्युएसन चाहिँ अलिकति गाह्रो देखाइराखेको छ। अन्त भनेपछि ब्याङ्किङले पनि फेरि तल खस्दाखेरि पनि डाउन साइड पनि धेरै ठुलो छैन, ब्याङ्किङमा डाउन साइड पनि रेस्ट्रिक्टेड छ, मासतिरपट्टि मोमेन्टम गेन गर्न पनि त्यति साह्रो चाहिँ कम्फर्टेबल छैन, देखिएको छैन। माथिबाट चाहिँ राम्रै सेलिङ प्रेसर्सहरू देखिन्छ। त भनेपछि ब्याङ्किङले साइडवेज नै क्रिएट गर्ने र जुन सेक्टर्सहरू चाहिँ अलिकति राम्रो तरिकाले पछिल्लो 1-1.5 महिनामा हामीले जुन खालको एकदमै एक्साइटमेन्ट देखिएका थियौँ, त्यो एक्साइटमेन्ट चाहिँ ठन्डा पर्नेवाला छ अर्को 2 महिना जति, होइन? त्यही नै हो अब्जर्भेसन्स। स्पेसिफिकल्ली तपाईँले हेर्नुभयो भने एउटा चाहिँ अदर सेक्टर्स भयो, एउटा हाइड्रो पावर सेक्टर भयो, अनि तपाईँको माइक्रो फाइनान्सको भयो, अनि आएर केही डेभलपमेन्ट ब्याङ्कहरू पनि थियो। पछिल्लो 2-3 महिनाको हामीले एक्टिभिटिजहरू हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कले पनि राम्रै तरिकाले तलबाट बाउन्स गरेर मासतिर राम्रै लिएर गयो। यी सबैमा चाहिँ प्रफिट बुकिङ्सहरू र त्यो प्रफिट बुकिङको चक्र चाहिँ अझै पनि केही समय चल्न सक्छ भन्ने चिजहरू देखिएको छ। त्यस कारणले लगभग लगभग 2 महिना चाहिँ मैले खासै एक्साइटमेन्ट चाहिँ नहोला कि भन्ने मात्रै हेरिराखेको हो मैले। ब्याङ्किङ अझै पनि ब्याक टु ब्याक चाहिँ ब्याङ्किङ चाहिँ किनेर पुस गरिहालौँ भन्ने खालको एक्टिभिटिजहरू देखाएको छैन।
अनि सर त्यो मैले सोध्नुको कारण चाहिँ अब हाइड्रो खस्दाखेरि नेप्से जहिले पनि खस्या छ होइन, अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि त्यो हुन त भल्युमले गर्दा पनि हो। अनि हजुरले पनि भन्नुभयो हाइड्रोले रिट्रेस गर्न आउने, ब्याङ्किङ पनि नबढ्ने हुँदा त नेप्सेले साइडवेज कसरी लिएला सर? अरू सेक्टरले साथ दिएर हो कि नेप्से पनि त अलिक तलै देख्नु भएको छ सरले?
होइन, अब साइडवेजको डेफिनेसनमा अब तपाईँहरूले कसरी भन्नुहुन्छ, मैले साइडवेज भनेको छु भने अब जुन साइडवेजको रेन्ज हो त्यो रेन्ज भनेको 2800देखि लिएर 2500को रेन्ज हो, त्यो 300 पोइन्टको रेन्ज हो, होइन?
ए ओके ओके, त्यसो make sense sir, thank you.
त्यो 300 पोइन्टको रेन्जमा I don't know, अब तपाईँको भोलि फेरि 2700बाट ड्याङ्की ड्याङ्क मासतिर जाला, अनि त्यसपछि 2500 र 2800को रेन्ज भनेको थिइस् नि कहाँ होला भनेर त मलाई ब्लेम नगर्नु होला, होइन?
मेरो साइडवेज भनेको 300 पोइन्टको रेन्ज हो, 2800देखि 2500को
यी पनि सबै अनुमानकै रूपमा साथीहरूले बुझ्नु होला, फेरि यसलाई यही नै हो भनेर फेरि पछि आएर यो विषयमा वाद विवाद चाहिँ नगरिदिनु होला, त्यति अपेक्षा चाहिँ गरौँ सर, होइन विष्णु सर?
हो। त्यही नै अपेक्षा गर्नुहोस्। अब किन साइडवेजै भन्नुपर्ने हुन्छ अब यहाँ अरू भन्दाखेरि अब साइडवेजको रेन्ज के हो कसो हो, अब हेर्नुहोस्, तपाईँले चार्टमै हेर्नुभयो भने पनि साइडवेज भनेको कुन रेन्ज हो भने फाइन्ड आउट गरिहाल्नुहुन्छ नि।
ठिक छ, ठिक छ सरहरू, अरू केही प्रश्नहरू केही छन् भने तलबाट लिन सक्छौँ। केही सरहरू पनि अलिक समय छ। विष्णु सर के छ, केशव सर अलिकति समय लिने हो कि?
सर, रविन सर, मेरो एउटा सानो क्वेसन थियो होला सर।
हुन्छ सर, हस् हस्,
सर, त्यो जुन साइडवेजको रेन्ज भन्नुभयो नि सर, त्यो पहिला पनि बसिसकेको छ होइन, त्यसले चाहिँ साइडवेजलाई ब्रेक गरेर गइसकेको छ। अनि पहिलाकै साइडवेज रेन्जमा चाहिँ अहिले आएर पनि त्यही रेन्जमा बस्छ भन्ने कुनै ऊ छ र सर, थ्योरिटिकल या प्र्याक्टिकलमा त्यसमा केही छ र? र तपाईँको यो रेन्ज सिफ्ट पनि त हुनसक्छ नि होइन र?
होइन, म भनिसकेँ नि, अब नयाँ रेन्ज अब फेरि डिफाइन गर्यो, सेट गर्यो भने चाहिँ छुट्टै कुरा हो। जस्तो भनौँ 2500को ठाउँमा 2700देखि 2900को रेन्ज बनायो भने चाहिँ छुट्टै कुरा हो। तर त्यो 2920 भन्ने जुन चाहिँ चिज थियो त्यसलाई सस्टेनेबल तरिकाले ब्रेक गर्न सकेन कि। पहिलाको रेन्ज भनेको 2800 नै थियो, 2800देखि 2500, 2800देखि 2500 त्यही रेन्ज नै क्रिएट गरिराखेको थियो होइन। कहिले 2550, कहिले 2600, अनि त्यसपछि बारम्बार तिनै रेन्जहरूमा चाहिँ घुमिराखे। 2550देखि भनौँ न, 2550देखि लिएर 2800को रेन्जमा लामो समय बस्यो। त्यो रेन्जलाई ब्रेक गरेर एकपटक 2920 चाहिँ लिएर गयो, तर त्यहाँ चाहिँ सस्टेन गर्न सकेन होइन। 2920 लगिसकेपछि 2800को जुन चाहिँ उसले ब्रेक गरेको थियो, रेन्जलाई ब्रेक गरेको थियो, त्यसलाई त होल्ड गर्ला कि भन्ने एक्सपेक्टेसन थियो, तर गर्न सकेन। अल्टिमेटली गर्न नसकेपछि त्यो चाहिँ 2800भन्दा मास्तिरको जुन ट्रेन्ड हो त्यो चाहिँ नोइज थियो भनेर बुझ्नु पर्यो। किन भन्दा सपोर्ट लिने भएको भए त फेरि लिइहाल्थ्यो नि, 2800मा सपोर्ट लिनु पर्थ्यो, यसले लिन सकेन।
विष्णु सर नमस्ते।
प्रश्न ठिक छ,
हजुर नमस्ते, नमस्ते भन्नुहोस् सर प्लिज।
अनि सर त्यो युनिसिटिजनको के तपाईँको मैले पेजमा हेरेको थिएँ, लास्ट इयरको चाहिँ नि ओभरअल गेन 42%, योपालिको एक्सपेक्टेड के अरे प्रोजेक्टेड 2025को 45% होइन तपाईँहरूले राख्नु भएको। अनि यो त वर्ल्ड मार्केट चाहिँ अलिकति स्ट्रगल गरिरहेछ अहिले यो नयाँ एडमिनिस्ट्रेसन आएपछि ओभल अफिसमा होइन। अब इन्डियन मार्केट पनि त्यस्तै भइरहेछ, बिटकोइन त्यस्तै भइरहेछ, अब युएसको मार्केट पनि त्यस्तै भइरहेछ। तपाईँहरूको प्रोजेक्सन त्यही छ कि स्टिल के चेन्जेसहरू गर्नुभएको छ?
होइन छ, हामी चाहिँ तपाईँको लङ साइड मात्रै होइन, हामी चाहिँ बोथ साइड ट्रेडर हो। हामी सर्ट लङ दुइटै गर्छौँ र त्यो चाहिँ 25 मात्रै होइन, 25 चाहिँ हामीले त लगभग लगभग त्यति त इन्भेस्टर्सलाई हामीले रिटर्न दिने भनेर भनेका छौँ
45 छ के अरे तपाईँहरूको होइन प्रोजेक्टेड?
होइन, त्यो त्यति रिटर्न दिने भनेका छौँ। हामीले चाहिँ केही नभए पनि 35-40को आसपास चाहिँ हामीले प्रोजेक्टेड गेन चाहिँ हामीले गरिराखेका छौँ।
अनि नेपालको मार्केटमा नि इन्भेस्ट गर्नुभएको छ सर अहिले?
छैन, युनिसिटिजन फन्डले गरेको छैन।
सर यो नेपाल प्राथमिकतामा नपर्नुको कारण चाहिँ किन भन्दा अब बाहिरको मार्केटले त अलिकति स्ट्रगल गरेछ, नेपालको ओभरअलमा अलिकति स्ट्रगल त।
होइन, रेगुलेटरले दिनु पर्यो नि सर, त्यो त अब तपाईँको हाम्रो फन्ड युएमा रजिस्टर्ड फन्ड हो, अब यहाँबाट चाहिँ पाउनु पर्यो। तपाईँको नियमले पाउँछ भने definitely we are planning for that र सिग्निफिकेन्ट पोर्सन नै हामी गर्छौँ। तर सर्टेन रेगुलेटरी एप्रुभल्सहरू, रेगुलेटरी रेस्ट्रिक्सन्सहरू हट्यो भने चाहिँ डेफिनेटली why not गर्छौँ नै।
हुन्छ सर। ल अनि युवराज सर आउनुभएको छ, युवराज सर के छ छोटो मिठो? दिपेन्द्र सर? ठिक छ, उहाँहरू बोल्नु भने विनोद सर केही बाँकी छ? अब हामी बिस्तारै बाहिर निस्किने नै होला।
म एउटा फाइनल क्वेसन सोधेँ रविन सर।
एकछिन विनोद सर केही भन्दै हुनुहुन्थ्यो, म कम्प्लिट के छ सर?
अलिकति विष्णु सरलाई है त प्रश्न मेरो सानो यो डबल जिगज्याग कुरा गर्नुभयो सरले।
हुन्छ
वेभ वान तपाईँले 1952-50 समथिङ छ, त्यहाँबाट चाहिँ जिरो लिएर चाहिँ 3048को वेभ वान लिनुभयो भने जिगज्याग आउँदाखेरि वेभ टू आउनुपर्ने हो होइन? वेभ टू आउँदाखेरि सर यसको एबिसी मिलाइदिनु न मलाई, कसरी मिलाइदिनुहुन्छ? Wave two equal to ABC, यसलाई कसरी मिलाइदिन्छ, मिलाइदिनु सर।
त्यही त भने नि, वेभ टूभित्र एउटा एबिसी कम्प्लिट गर्यो तपाईँको 2440मा होइन, त्यहाँ एउटा जिगज्याग कम्प्लिट गर्यो एबिसी गरेर। अब मासतिर गएको 2920 चाहिँ एक्स वेभ भयो, फेरि एबिसी गरेर वेभ why complete गर्छ, WXY double zigzag combination भन्छ, डबल जिगज्याग कम्बिनेसनमा चलिराखेको छ।
डबल जिगज्याग आउँदाखेरि तापनि त अन्तिममा फाइनली त्यो पनि त वेभ टू त होला नि त, एबिसी त होला नि कम्प्लिटली त।
नै ओभियसली डबल जिगज्याग भनेको अब यो अब सेकेन्ड जिगज्याग फलो गर्ने हो, एबिसी कम्प्लिट गरिसकेपछि त्यहाँ वेभ टू कम्प्लिट गर्छ।
त्यो ठिक छ, डबल जिगज्याग हामीले त्यसलाई अलिकति स्प्लिट गऱ्यौँ होइन, एबिसी गऱ्यौँ, त्यसपछि हामीले अनि एक्सवाईबाट जाँदैछौँ र अब फेरि अन्तिममा वाइ झरेपछि त्यसको चाहिँ फेरि डबल जिगज्याग, त डबल जिगज्याग भएपछि त्यो पनि त एउटा एबिसी प्याटर्नमै झर्ने हो नि त फाइनली त वेभ टू त।
डबल जिगज्यागमा सेकेन्ड वेभ त भने
किनभने वेभ वान हामीसँग वेभ वान अलरेडी छँदैछ, हामीसँग वेभ वान अलरेडी छँदैछ।
सेकेन्ड वेभमा डबल जिगज्याग बन्दैछ, that's all. First wave 3048मा complete गर्यो, सेकेन्ड वेभ डबल जिगज्याग बन्दैछ।
विनोद सरको माइकको आवाज अलिकति डिस्टर्ब भइरहेको थियो सर।
म्युट भएछ है क्या, ठिकै छ।
हजुर, म्युट पनि भएको छ।
डबल जिगज्याग झर्दा पनि मैले यसमा चाहिँ त्यही पनि डबल जिगज्याग झर्दा पनि त्यसमा चाहिँ एबिसी भनेर चाहिँ आउनुपर्ने हो। त्यो चाहिँ मैले डबल जिगज्यागभित्र पनि ल वेभ टू त आउनु पर्दा वेभ टूभित्र डबल जिगज्याग अनि डबल जिगज्यागभित्र चाहिँ एबिसी हुनुपर्ने, त्यो एबिसी चाहिँ अन्तिममा कम्प्लिट प्याकेज चाहिँ मैले नपाएको लाग्दैछ मलाई होइन, किनभने वेभ वान हामीसँग अलरेडी छँदैछ। सो वेभ टू भन्नुपर्छ फाइनली।
ए प्रभु, बल्ल त सेकेन्ड जिगज्याग सुरु भएको छ, let it complete first A wave, त्यसपछि बी वेभको बाउन्स जान दिनुहोस्, त्यसपछि सी वेभ आउन दिनुहोस्, बल्ल न कम्प्लिट हुन्छ। स्टिल ए वेभ चल्दैछ अहिले डबल जिगज्याग भित्र, एबिसी बनिसकेको छैन।
हुन्छ सर, ल अब यो पनि अब फेरि कन्फर्मेसनको कुराहरू धेरै कुराहरू छँदैछन्। यहाँ इन्जिनियर के नाम छ उहाँको, आइपुग्नु भएको छ सर, उहाँको केही छ छोटो मिठो? अब हामी अन्तिम अन्तिममा छौँ, के प्रश्न थियो सर? ठिक छ, उहाँ निस्किनु भयो। अब हामी क्लोजिङ रिमार्क्स सहित बाहिर निस्किने नै होला, के भन्नुहुन्छ रविन सर? अब म हजुरसँग आइपुगेँ फिर्ता होला।
हुन्छ सर। हामी बाहिर जाँदाखेरिलाई विष्णु सर लामो समयपछि आउनुभएको छ। सरले भोलिका दिनहरूलाई एउटा सकारात्मक केही कुराहरू छन् भने सरले राखिदिनु भयो भने राम्रो हुन्थ्यो सर। अनि सरको सानो भनाइसँगै हामीले आजको सेसन चाहिँ अन्त्य गर्नेछौँ सर।
नै अब सकारात्मक त त्यही नै हो, अब सेकेन्ड वेभमा हो हामी होइन। अब सेकेन्ड वेभलाई एज अ तपाईँले अकुमुलेसनको रूपमा चाहिँ युज गर्नुहोस्। मार्केट चाहिँ पछिल्लो अगस्तदेखि चाहिँ ओभरअल हामीले भन्दै जाने हो भने it's a 2400सम्मको 3000देखि भनेर भन्छौँ भने यसलाई बियर मार्केट नभनेर करेक्टिभ मार्केट भनेर भन्छौँ हामीले होइन, करेक्सन्स गरेको भनेर भन्छौँ। त्यो करेक्सन अहिले कम्प्लिट भइसकेको जस्तो देखिँदैन, तर यो करेक्सन कम्प्लिट गरेपछि चाहिँ थर्ड वेभ चाहिँ सुरु हुन्छ होइन। त्यही भएर केही समय चाहिँ एक दुई महिनापछि फेरि तपाईँहरूले राम्रै तरिकाले त्यो बिचमा चाहिँ राम्रो राम्रो स्टक्सहरू हेरेर अकुमुलेट गर्नुभयो भने गेन चाहिँ हुन्छ। त पोसिबली हामीले नेपालको मार्केटमा एउटा स्पेसिफिक क्यारेक्टर चाहिँ हामीले के देख्छौँ भन्दाखेरि जुन जुलाई अगस्तमा चाहिँ जेनरली बजार बढ्छ हेर्नुहोस् होइन।
धेरै जसो टाइम है, not always, धेरै जसो टाइम बढ्छ। त भनेपछि यसपालि पनि सायद त्यो पिरियडमा चाहिँ राम्रै गेन चाहिँ हामीले देख्न पाइन्छ कि, त्यो होप गरौँ।
हुन्छ सर, धन्यवाद सबै सरहरूलाई, भेसन सर लगायत त्यहाँ Kapil sir, Pramod sir, wonderful sir होइन, Vinod sir, Vishwas sir, Yuvraj sir, Dipendra sir, तल सुन्नु तपाईँ हामीलाई सुनिरहनुभएका सबै सरहरू। र आज हामीले जे जे छलफल गऱ्यौँ यी सबै छलफलका विषयहरूमा सरहरूले राख्नुभएका विषयहरू, विचारहरू सबका आफ्ना व्यक्तिगत धारणाहरू हुन्। त्यसले बजारमा के प्रभाव पार्छ, के प्रभाव पार्दैन, तपाईँले त्यसलाई कसरी लिनुहुन्छ, तपाईँको व्यक्तिगत डिसिसन गर्नुहोला। र अन्य कुराहरू हामीले यहाँ फेरि हाउसबाट सकेसम्म यी विषयहरू छलफलको लागि मात्रै हुन् भनेर बुझाउने कोसिस गरिरहेका छौँ सदा पनि, सदा चाहिँ आज पनि यो कुरा फेरि स्मरण गराउँदै सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद भन्दै गुड नाइट।